नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु साउनी संक्रान्ति लुतो फाल्ने दिनको कथा। धेरै अघिको कुरा हो। मगरात राज्य खुबै समृद्ध र शक्तिशाली थियो। मगरात राज्यको यश र कीर्ति टाढा टाढासम्म फैलिएको थियो। यस्तैमा एक समयमा देशमा ठुलै संकट सुरु भयो। एकाएक सुरु भएको यो संकटको दोष कोटेनी बुढी भन्ने राक्षसनीमाथि लाग्यो। कोटेनी बुढी राक्षसनीले सुरुमा त देशका सबै अन्नपात खाएर विध्वंस मचाउन थालिन्। यो संकटबाट कसरी छुटकारा पाउने होला भनेर सबै चिन्तित हुँदै थिए। त्यसै बेला पशुपन्छीमाथि पनि संकट आउन थाल्यो। कोटिनी बुढी राक्षसनीले सबै पशुपन्छी, विशेषतः घरपालुवा पशुपन्छीलाई सखाप पार्न थाली। यी सबै विध्वंस मचाउँदा पनि मानिसहरूले केही पनि गर्न सकेनन्। जनताहरूको त्यस्तो लाचारीबाट हौसिएर कोटिनी बुढी राक्षसनीले मान्छेहरूमाथि पनि आक्रमण गर्न थालेपछि त्राही त्राही भएका जनताहरू मगरात राजाको सामुन्ने पुगेर केही गरिदिन बिन्ती भाव गर्न थाले। राजालाई यो कुरा पहिल्यै थाहा थियो र उनी पहिलेदेखि नै निकै नै चिन्तित थिए। मगरात राज्यका मानिसहरूको लाचारी त भयो भयो, ठूला ठूला शक्तिशाली राज्यसँग सजिलै जुझ्न सक्ने मगरात राजा र उनका सेनापति भन्दा पनि कोटिनी राक्षसनी नै शक्तिशाली साबित भई। राजाले त्यस राक्षसनीलाई मार्नकै लागि भनेर सयौं सैनिकहरू तैनात गरे। गुरु पुरोहितहरूसँग सल्लाह र सुझाव लिएर युद्ध कौशलको बारेमा परामर्श गरे। देश विदेशका तान्त्रिकहरू झिकाइए। राजाले देश विदेशका सबै बुद्धिजीवी र धामी झाँक्रीको सभा सम्मेलन बोलाए। सबै बसेर बृहत सभा र सल्लाह गरे, तर कसैको केही पनि सिप लागेन। कोटिनी राक्षसनी अति नै मायावी राक्षसनी थिए। कारबाही गर्नु त परको कुरा, उसलाई कसैले पक्रन समेत पनि सकेनन्। जति सुकै तान्त्रिक जुक्ति लगाउँदा पनि कोही सफल हुन नसकेपछि एक तान्त्रिकले राजालाई सुझाव दिए, हे महाराज, सबैको जननी भूमि हुन्। भूमिले हामी सबैलाई आफ्नै सन्तान ठानेर हेरचाह गर्छिन्। हामी सबैको जननी भएको हुनाले भूमिले नै हामीलाई यो सङ्कटबाट पार लगाउन सम्भव छ। अब भूमि पूजा गर्दा राम्रो होला कि? तान्त्रिकको कुरा राजालाई चित्त बुझ्यो। उनले भूमि पूजाको सम्पूर्ण तयारी गर्ने आदेश दिए। ती तान्त्रिक भूमि पूजाको पुजारी नियुक्त गरिएर पूजाको सुरुवात गरियो। ती तान्त्रिकको नेतृत्वमा भूमि मातालाई आह्वान गर्दै विभिन्न अनुष्ठानहरूको आयोजना गरियो। अन्त्यमा भूमि माता प्रसन्न भएर राजालाई भनिन्, हे राजन, के कारणले मलाई सम्झियो? म के सहयोग गर्न सक्छु? भूमि माता प्रकट भएको देखेर अति नै प्रसन्न हुँदै महाराजले कोटिनी राक्षसनीबाट भएका अत्याचारहरू सबैको बेली विस्तार लगाए र भने, हे भूमि माता, हाम्रो विशाल र समृद्ध मगरात राज्यमा कोटिनी बुढी राक्षसनीको अत्याचारले जनतामा आतंक फैलिरहेको छ। यो संकटबाट छुटकारा पाउने उपाय बताइदिनु भए म कृतज्ञ हुने थिएँ। भूमि माताले कोटिनी राक्षसनीबाट बस्ने उपाय बताउँदै भनिन्, हे राजन, म तिमीलाई तीनवटा वनस्पति दिन्छु। तिनीहरूले तिम्रो उद्धार गर्न सक्छन्। ती वनस्पति ग्रहण गर्नु अघि तिमीले तिनको सम्पूर्ण विशेषताहरू थाहा पाउनु पर्दछ। यो जानकारी दिएर भूमि माताले सिरुको बिरुवा दिँदै यसको विशेषता यसरी बताइन्, हे राजन, यो सिरु वनस्पति हो। सिरुको पात सियो जस्तै तिखो हुन्छ। सिरुले कोटिनी राक्षसनी आउने बित्तिकै उसका आँखा सिलाएर अन्धी बनाइदिन सक्छ। त्यसपछि भूमि माताले भलायो रुख दिँदै भनिन्, यो भलायो हो। भलायो अर्थात् सबैको भलाइ गर्ने रुख। यो रुखले सम्पूर्ण जनताको भलो गर्छ। सबैको भलो गर्ने यो रुखले राक्षसनीको पनि कुभलो त गर्ने कुरै भएन। यसले राक्षसनीको पनि कुभलो भने गर्दैन, तर यसले भलो गर्दा गर्दै राक्षसनीको कुभलो गर्ने मतीलाई पनि निस्तेज पारिदिन सक्छ। जब कोटेनी राक्षसनी भलायो लागेर लट्ठ हुन्छन्, उनले कुनै पनि कुभलोको काम गर्ने साहस बाँकी रहने छैन। यसरी भूमि माताले तेस्रो वनस्पति राजालाई दिँदै भनिन्, यो कुर्ला अर्थात् कुरिलोको बोट हो। कुर्लाको विशेषता नै कुर्लिने अर्थात् हल्ला खल्ला गर्ने हो। यसको विशेषता प्रश्न पार्दै भूमि माताले भनिन्, जब कोटेनी राक्षसनी भलायो लागेर लट्ठ पर्छिन्, कुर्लाले त्यो कुराको तुरन्तै जानकारी दिनेछ। त्यसपछि गाउँलेहरूले कोटिनी बुढी राक्षसनी लट्ठिएको थाहा पाउँछन्। यो थाहा पाउने बित्तिकै सबै गाउँलेहरू मिलेर त्यस राक्षसनीलाई भगाउन सक्छन्। यसरी भूमिदेवीले तीन थरी बोट बिरुवाहरू मगरात राजाको जिम्मा लगाइन्।
कोटेनी राक्षसनी घरको अन्न खान आउने, मानिसहरूलाई दुःख दिन आउने र गाईबस्तुलाई पनि खानको लागि गाईबस्तुको गोठमा पनि आउने भएको हुनाले यी तीन थरी वनस्पतिहरू घरको साथसाथै गोठमा पनि राख्न उपयुक्त हुन्छ भनेर भूमि देवीले सुझाव दिएकी थिइन्। भूमि देवीको सुझाव र भनाई अनि निर्देशन बमोजिम नै राजाले देशभरि उर्दी जारी गर्न लगाए। राजाको उर्दी यस्तो थियो: हे जनताहरू, आज बेलुकी सबैको घर घर र गोठ गोठको ढोकामा तीन वनस्पतिहरू सिरु, भलायो र कुर्ला राख अनि आज रातभरि तिमीहरू सबै जाग्राम बस्नु। यसरी जाग्राम बस्दा आफ्नो घरमा भएको बाजा गाजा सबै लिएर बस्नु। बाजा गाजा नभए थाल कसौडे लिएर बस्नु अनि ती पनि नभए ढोकामा ठोकेर बाजा बजाउनु। घरमा भएका सबै हात हतियार तम तयारीका साथ आफ्नो साथमा राखेर कोटेनी राक्षसनीसँग युद्धको लागि तयार हुनु। राजाको यस्तो उर्दी अनुसार सारा जनताहरू बेलुकाको तयारीमा जुटे। गाउँका सबै बलिया बाङ्गा युवा युवतीहरू जंगलतिर गएर वनस्पतिहरू संकलन गरेर ल्याए। हात हतियारले सुसज्जित भएर बाजा बजाउँदै हल्ला खल्ला गर्दै उनीहरू कोटेनी राक्षसनीसँग लड्नको लागि तयार रहे। नभन्दै राति कोटेनी राक्षसनी शिकार गर्नका लागि गाउँ गाउँ चाहन थालिन्। ती राक्षसनी एउटा घरभित्र छिर्न खोज्दा ढोकामा झुन्ड्याइएको भलायो लागेर लट्ठ परिन्। तुरुन्तै सिरुको बिरुवाले कोटेनी राक्षसनीको आँखा सिलाइहाल्यो र आँखा नदेख्ने बनाइदियो। त्यसपछि कुर्ला जोर जोरले कुर्लन थाल्यो। ए भालाबाङ्ग्रे हो, ए गाउँले हो, हौ हौ हौ, यहाँ छ हौ, यहाँ छ हौ, यहाँ छ हौ, ए भालाबाङ्ग्रे हो, ए गाउँले हो, हो हौ हौ, यहाँ छ हौ, यहाँ छ हौ, यहाँ छ हौ भन्दै कुर्लन थाल्यो। त्यसपछि गाउँलेहरू आफूसँग भएका भएभरका बाजाहरू बजाउँदै हल्ला खल्ला गर्दै अँध्यारोमा अगुल्टो पाल्दै कोटिनी बुढी राक्षसनी लट्ठिएको ठाउँतिर दौडन थाले। सबैले बाटो देखाउन भनेर बोकेर ल्याएको अगुल्टाले हान्न थाले। बाजा गाजा सहित रोग व्याधि लुतो सबै लैजा कोटिनी बुढी भन्दै कोटिनी बुढीलाई लखेट्न थाले। भलायोले लट्ठ भएकी कोटिनी राक्षसनी हल्ला खल्लाले झल्यास त भई, तर आँखा भने टालिएको थियो। कोटिनी राक्षसनीले केही पनि देखिनन्। सबैतिर अन्धकार मात्रै थियो। सबै चिच्याइरहेका थिए, बाजा बजाइरहेका थिए अनि अगुल्टोले हान्न थालेपछि राक्षसनी अत्तालिइन्। आँखा नदेख्ने राक्षसनी यता र उता दौडन थालिन् अनि आत्तिएर भाग्दा भाग्दै भिरबाट लडेर मरिन् भन्ने किंवदन्ती रहेको छ। साउन महिनाको पहिलो दिनलाई साउने संक्रान्ति भनेर विशेष रूपमा मनाउने नेपालीहरूको प्रचलन रहेको छ। श्रावण 1 गते विभिन्न रोग व्याधिहरूको शान्तिको लागि साउने संक्रान्ति भनेर पर्व मनाइने गरिन्छ। यस दिनलाई राँके संक्रान्ति भनेर पनि भन्ने गरिन्छ। लुतो फाल्नुको साथसाथै विभिन्न खालका पूजा अर्चना गर्ने पनि प्रचलन रहेको छ। किसानहरू असार महिनामा अति नै व्यस्त हुने र साउन लागेपछि चाडपर्वहरू सुरु हुने भएको हुनाले साउन महिनालाई चाडपर्वको महिना भनेर पनि मानिन्छ। श्रावण कृष्ण चतुर्दशीको दिन काठमाडौँ उपत्यकाका नेवारहरूले गठे मंगल पर्व मनाउने गर्दछन्। त्यस्तै श्रावण शुक्ल पञ्चमीको दिनमा नागपञ्चमी भनेर नागको पूजा गरिन्छ। त्यस दिन नागको चित्र बनाएर घर घरमा टाँस्नाले सर्पको टोकाइको डर हुँदैन र त्यसको साथसाथै घरमा चट्याङको डर पनि हुँदैन भन्ने परम्परा रहेको छ। त्यस्तै श्रावण शुक्ल चतुर्दशीको दिनमा नेपालको मध्यपश्चिम र सुदूरपश्चिमका साथसाथै भारतको उत्तराखण्ड, हिमाचल प्रदेशमा समेत विभिन्न देवी मन्दिरहरूमा पूजा गरिने मालिका चतुर्दशी पनि मनाइने प्रचलन रहेको छ। त्यस दिनमा मेला लाग्नेमा प्रमुख मन्दिरहरूमा बाजुराको बडी मालिका मन्दिर पनि एक हो। त्यस्तै श्रावण शुक्ल पूर्णिमाको दिनमा जनै पूर्णिमा र रक्षाबन्धन पर्वहरू पनि मनाउने प्रचलन रहेको छ। त्यसको साथसाथै जनै पूर्णिमाको भोलिपल्ट सापारू अर्थात् गाई जात्रा पनि पर्दछ। काठमाडौँ उपत्यका र नेवारहरूको बाहुल्यता भएको बस्तीहरूमा मनाइने गाई जात्रा पर्वमा वर्षदिनभरि मरेका मानिसहरूको दिवंगत आफन्तहरूको सम्झना गरेर यो पर्व मनाइने प्रचलन रहेको छ। प्रस्तुत छ यो महिनाको महत्व दर्शाउने अर्को एउटा रमाइलो किंवदन्तीको साथसाथै साउन महिनालाई किन विशेष मानिन्छ भन्ने बारेमा 10 महत्वपूर्ण कुराहरू। साउन महिना महादेव शिवको महिना हो।
यस महिनामा पार्वतीले निराहार व्रत बसेर भगवान शिवको आराधना गरेको हुनाले उनले शिवलाई पतिको रूपमा प्राप्त गर्न सफल भएको किंवदन्ती रहेको छ। त्यसको साथसाथै शिव पुराणमा भनिए अनुसार समुद्र मन्थन गर्दा निस्केको कालकुट विषलाई शिवले श्रावण महिनामा नै पिएर संसारलाई विषको प्रभावबाट बचाएका थिए भन्ने विश्वास पनि रहेको छ। साउने संक्रान्तिमा लुतो फाल्ने चलनको बारेमा मगर राजाको कथा प्रस्तुत गरेपछि श्रावण महिनाको दोस्रो कथा छ समुद्र मन्थनको कथा। समुद्र मन्थन श्रीमद् भागवत पुराण, महाभारत र विष्णु पुराणमा वर्णन गरिएको एक प्राचीन हिन्दू कथा हो। एक समयको कुरा हो, देवराज इन्द्र ऐरावत हात्तीमा चढेर ऋषि दुर्वासाको छेउमा आइपुगेका थिए। दुर्वासाले उनलाई सम्मान गरेर भगवान शिवले उनलाई दिएको विशेष माला इन्द्रलाई अर्पित गरेका थिए। इन्द्रले सो माला सम्मानपूर्वक लिएर आफ्नो वाहन ऐरावतको सुँडमा राखिदिएका थिए। तर ऐरावतले भने त्यो माला भुइँमा फ्याँकिदियो। यसले दुर्वासाको रिसको पारो चढ्यो। त्यसै त रिसा भनेर चिनिएका दुर्वासाको रिस एक्कासी बढेपछि उनले इन्द्र र सम्पूर्ण देवताहरूलाई आफ्नो सम्पूर्ण सामर्थ्य, शक्ति र सौभाग्य गुमाओस् भनेर श्राप दिए। यो घटनापछि देवताहरूको शक्ति क्षीण भएर गयो र उनीहरू शक्तिशाली रहेनन्। त्यही मौका छोपेर दानवहरूले देवताहरूलाई आक्रमण गरे। राजा बलिको नेतृत्वमा दानवहरूको शक्तिशाली फौजले देवताहरूलाई पराजित गरिदियो र सम्पूर्ण ब्रह्माण्डमा आफ्नो कब्जा जमायो। यसरी हारेका देवगणहरू सहयोगको याचना गर्दै भगवान विष्णुको शरणमा गए। दानवहरूले युद्धमा जितिसकेका थिए र देवताहरूको शक्ति र सामर्थ्य पनि कम भएको थियो ऋषि दुर्वासाको श्रापको कारणले। त्यसैले भगवान विष्णुले उनीहरूलाई कूटनीतिको उपाय सिकाएर पठाए। उनले दानवहरूसँग युद्ध गर्नको साटो कूटनीतिक खेल खेल्न सुझाव दिएका थिए। यसरी देव र दानव दुवै शक्ति मिलेर समुद्र मन्थन गर्ने र सो मन्थनबाट प्राप्त हुने अमृतलाई दुवै पक्षले मिलेर भोग गर्ने भन्ने विषयमा दुवै पक्ष सहमत भए। तर भगवान विष्णुले भने अमृत प्राप्त भएपछि सो अमृत दानवलाई नदिएर देवताहरूलाई मात्र दिने भनेर भनेका थिए। तर यो कुरा दानवहरूलाई भने थाहा थिएन। त्यसैले सम्झौता अनुसार समुद्र मन्थनको लागि मन्दरा पर्वतलाई मदानी बनाउने निर्णय भयो। डोरीको रूपमा डोरी जस्तै बासुकी नागको नेति बनाइयो। भगवान विष्णुले निर्णायक भएर मन्थन कार्यको शुभारम्भ गरेका थिए। मन्थनको लागि दानवहरूले डोरी बनेको बासुकी नागको टाउकोपट्टिको भाग समाउने भयो भने देवताहरूले पुच्छरतिरको भाग समाएर मन्थन गर्न राजी भए। मन्दरा पर्वतलाई समुद्रमा राख्दा पहाड पानीभित्र डुब्न थाल्यो। त्यस पहाडलाई उतार्नको लागि भनेर विष्णुले कूर्म अवतार धारण गरेर सो पर्वतलाई आफ्नो पछाडि अडाइदिए। यसरी पहाड अडियो अनि बासुकी नागले त्यस पर्वतलाई पेरेर बसे। समुद्र मन्थनको क्रममा तानिने बासुकी नागलाई ठूलो कष्ट हुन्थ्यो र स्वास्वा र फ्वाफा हुन्थ्यो। यसरी बासुकीको मुखबाट बाफ निस्किरहेको थियो। बासुकीको मुखबाट निस्किरहेको त्यस बाफमा उसको मुखभित्र रहेको विषको मात्रा पनि मिसिएको थियो। यसरी निस्किएको त्यो विषालु बाष्पले टाउकोपट्टि रहेर मन्थन गरिरहेका दानवहरूमाथि संक्रमण गर्यो। पुच्छरपट्टि रहेका देवताहरूलाई भने त्यस्तो कुनै समस्या भएन। अमृत पाउने इच्छाले देवता र दानवहरू मिलेर गरेको समुद्र मन्थनबाट अमृत मात्र नभएर अरू धेरै चिजहरू पनि निस्किएका थिए। सुरुमै अमृतको सट्टा अति नै विषालु कालकुट विष पो निस्कियो। उक्त विषालु कालकुट विषले समुद्र मन्थनमा लागेका देव र दानवहरू सबैलाई जलाउन थाल्यो र त्यति मात्र नभएर ब्रह्माद्वारा सृष्टि भएको सारा संसार नै ध्वस्त पार्ने खतरा पनि बढ्यो। कालकुट विष फैलिँदै गएपछि देव र दानवहरू दुवै आत्तिन थाले। यो विषको समस्या उनीहरू कसैले पनि समाधान गर्न सकेनन्। अरू केही उपाय नदेखिएपछि देव र दानव सबै मिलेर भगवान शिवको आराधना गर्न थाले र नारद मुनि कैलाशमा पुगेर कालकुट विषको असरबारे भगवान शिवलाई बिन्ती गर्दै कालकुट विषको असरबाट सारा सृष्टि समाप्तै हुन लागेको जानकारी निवेदन गरे। उनले कालकुट विषलाई थान्को लगाइदिन शिवजीलाई अनुरोध गरेका थिए। नारद मुनिले भनेको भनाइमा पार्वतीले पनि समर्थन गरिन्।
त्यसको साथसाथै देव दानवहरू लगायतका भक्तहरूको पनि पुकार सुनेर शिव भगवानले जगत कल्याणको लागि त्यस कालकुट विष आफैले पिएर सारा जगतलाई बचाउने निर्णय गरे। त्यस्तो भयंकर डरलाग्दो कालकुट विषलाई शिवले आफैले पिदिएपछि त्यस विषको प्रभावले शिवको घाँटी अति नै पोल्न थाल्यो। त्यो घाँटी अति नै निलो देखिन थाल्यो। त्यसै बेलादेखि शिवलाई नीलकण्ठ भनेर भनिन थालिएको हो भन्ने किंवदन्ती रहेको छ। विष पिएपछि विषको प्रभावले शिवलाई अति नै असह्य भयो। उनी त्यस विषको प्रभाव कम गर्न भनेर चिसो हिमालतर्फ लागे। चिसोले त अलि सजिलो पर्छ भन्ने उनको विश्वास थियो, तर चिसोले पनि उनलाई केही सजिलो बनाएन। अनि अति नै असह्य भएपछि उनले आफ्नो त्रिशूल भुइँमा जोडले बजारे। त्यस ठाउँबाट तीनवटा मूल फुटे। त्यही मूलबाट आएको पानी शिवले खाएर कालकुट विषको ताप शान्त गरेका थिए भन्ने जनविश्वास रहेको छ। त्यस त्रिशूल गाडेको ठाउँ र पानी निस्किएको ठाउँमा एक कुण्ड बन्यो। त्यही कुण्डलाई अहिले गोसाई कुण्ड भनेर भन्ने गरिन्छ। अनि त्रिशूल गाडेर पानी निस्किएको स्थानबाट बगेको पानीले त्रिशूली नदी बनाएको हो भन्ने पनि किंवदन्ती रहेको छ। यसरी साउन महिना शिवलाई सबैभन्दा बढी प्रिय लाग्नुको कारण यो महिनामा प्रकृतिले नै रुद्राभिषेक गर्नु हो भनेर बताइन्छ। अर्थात् यस महिनामा अधिक वर्षा हुने हुनाले वर्षाले शिवको विषदग्ध तापयुक्त शरीरमा शीतलता प्रदान गर्दछ। अनि शिव पुराणले भने अनुसार शिवले सन्त कुमारहरूलाई साउन महिनाको महिमा बताउने क्रममा भनेका छन्, मेरा तीन आँखाहरूमध्ये दाहिने आँखा सूर्य, बायाँ आँखा चन्द्रमा र बीचको आँखा अग्नि हुन्। हुन त शिवलाई साउन महिनामा मात्रै पूजा गर्ने पनि होइन। शिवको पूजा आराधना मंसिरमा पर्ने बाला चतुर्दशीको अवसरमा पनि गरिन्छ। त्यस्तै माघमा पर्ने माघे संक्रान्तिको अवसरमा पनि शिवको पूजा आराधना हुन्छ भने फागुनमा पर्ने महाशिवरात्रिको अवसरमा पनि शिवजीको पूजा आराधना हुने गर्दछ। त्यस्तै वैशाखमा पर्ने अक्षय तृतीयामा पनि शिवको पूजा आराधना गरिन्छ। तर मंसिर, माघ, फागुन र वैशाख भन्दा पनि श्रावण महिनाको शिवको पूजा किन महत्वपूर्ण छ भने अरू महिनाहरूमा विशेष दिनमा मात्रै पूजा गरिन्छ भने श्रावण महिनामा पुरै महिनाभरि नै शिवको पूजा आराधना गर्ने गरिन्छ। त्यसैले पनि साउन महिना शिव भक्तहरूको लागि विशेष महत्वको महिना हो भनेर बताइन्छ। यसरी शिवले कालकुट विष पिएको कथाको साथसाथै साउन महिनाका 10वटा मुख्य विशेषताहरू यस प्रकार रहेका छन्। नम्बर 1, साउन महिना सफा सुग्घर हुने महिना हो। साउन महिनामा मुख्य खेतीपाती अर्थात् धान रोपाई सकिसकेको हुन्छ। त्यसैले हिलो मैलो पखालेर यो सफा सुग्घर बन्ने महिना पनि हो। अनि दोस्रो नम्बरमा यो हरियालीको महिना हो। जताततै हरियाली हुने हुनाले यो प्रकृतिमा रमाउने महिना पनि हो। त्यसैले पनि महिलाहरूले हरियो पहिरन लगाएर प्रकृतिमा मिसिने प्रचलन चलेको हो। नम्बर 3, यो मेहेन्दीको महिना पनि हो। यो महिना कामबाट फुर्सद हुन्छ भन्ने देखाउनकै लागि तिउरी अथवा मेहेन्दी लगाएर हात रंग्याउने पनि प्रचलन रहेको छ। अनि चाखलाग्दो कुरा, जसको हातमा जति गाढा मेहेन्दी लाग्यो उसलाई उति नै बढी उसको प्रेमी प्रेमिका र श्रीमान श्रीमतीको माया पाउँछ भन्ने पनि विश्वास रहेको छ। अनि चौथो नम्बरमा यो हरियो चुरा पोतेको महिना पनि हो। नारीहरूले हातभरि हरियो चुरा लगाउने, विवाहित महिलाहरूले हरियो पोते अनि हरियो र पहेँलो पहिरन लगाउने प्रचलन रहेको छ। अनि यो महिनालाई उपहार दिने महिना पनि भन्न सकिन्छ, किनकि महिला र पुरुषहरूले आफ्ना साथी सङ्गीहरूलाई हरियो चुरा, पोते आदि उपहार दिने पनि प्रचलन रहेको छ। अनि पाँचौं नम्बरमा यो शिवको पूजाको महिना हो भन्ने बारेमा मैले यसअघि नै चर्चा गरिसकेको छु भने छैटौं नम्बरमा यो साउने सोमबारको महिना पनि हो। यो महिनाको सोमबारलाई विशेष रूपमा मानेर विशेषतः शिवकै पूजा र व्रत बस्ने प्रचलन रहेको छ। अनि सातौं नम्बरमा दिन छोटो हुन सुरु हुने महिना पनि हो साउन महिना। यसै महिनादेखि दिन घट्दै जाने र रात लामो हुन थाल्दछ। अनि आठौं नम्बरमा साउने संक्रान्ति एक विशेष दिनको रूपमा मनाउने प्रचलन रहेको छ। कुरिलो, मसिनो, कुकुरडाइनो, भलायो लगायतका वनस्पतिहरू घरमा ल्याई साँझमा लुतो फाल्ने चलन रहेको छ साउने संक्रान्तिको दिनमा। यसबारेमा मैले यसअघि एउटा निकै नै चाखलाग्दो कथा पनि प्रस्तुत गरिसकेको छु। अनि 9 नम्बरमा यो पर्वै पर्वको महिना पनि हो साउन महिना।
साउन महिनामा नै नागपञ्चमी पर्दछ, त्यस्तै मंगल चौथी अर्थात् चथा पनि पर्दछ भने जनै पूर्णिमा पनि पर्दछ। त्यस्तै गाई जात्रा जस्ता विभिन्न पर्वहरू यो महिनामा पर्ने गर्दछन्। अनि दशौं नम्बरमा सुन्न सिकाउने महिना पनि हो श्रावण महिना। श्रावण शब्द श्रवणबाट बनेको हो। श्रवण भन्नुको अर्थ हुन्छ सुन्नु। यो सुनेरै ज्ञानी बन्ने महिना हो, किनकि धार्मिक ग्रन्थ वेद ग्रन्थलाई पनि श्रुति भनेर भनिन्छ। ईश्वरले ऋषिमुनिलाई सुनाएको र ऋषिमुनिले सर्वसाधारणलाई सुनाएको धर्मका कुराहरू भएको ग्रन्थ भएको हुनाले वेदलाई श्रुति भनिएको हो रे। अनि श्रावण महिना हरियालीको महिना भएको हुनाले पनि प्रकृतिसँग नजिक हुन र आफूलाई जोड्न हरियो लगाउने चलन बसेको पनि केही महिलाहरू बताउँछन्। शास्त्रमा प्रकृतिलाई ईश्वरको स्वरूपको रूपमा लिइने हुनाले हरियो चुरा, साडी आदि लगाएर नारीहरूले प्रकृति ईश्वरलाई पूजा गरेको पनि मान्दछन्। यसरी प्रकृतिको सम्मान गर्दा आफू र आफ्ना जोडीको आयु समेत बढ्ने पनि धार्मिक विश्वास रहेको छ। हरियो मात्र नभएर साउनमा हरियो, पहेँलो र रातो चुरा पोते अनि कपडाहरू लगाउनुको पनि छुट्टै महत्व रहेको छ। हरियोलाई प्रेमको प्रतीक र वातावरणको प्रतीकको रूपमा मानिन्छ भने रातोलाई सौभाग्यको प्रतीकको रूपमा पनि मानिन्छ। अनि पहेँलोलाई पवित्रताको प्रतीकको रूपमा लिइने हुनाले यी तीन रङको संयोजनले मन प्रफुल्ल हुने विश्वास पनि गरिन्छ। त्यस्तै साउनमा चुरा पोतेर कपडासँगै हातभरि मेहेन्दी लगाउने चलन पनि रहेको छ। हत्केलामा जति बढी गाढा मेहेन्दीको रङ राख्यो उति नै बढी आफ्ना प्रेमी वा श्रीमानको माया पाइन्छ भन्ने विश्वास गर्नेहरू पनि मानिसहरू छन्। यी बारेमा पनि पक्कै कुनै लोककथाहरू होलान्। यदि त्यस्ता लोककथाहरू तपाईलाई थाहा छ भने कृपया कमेन्टमा अथवा इमेलमा पठाइदिनु हुन अनुरोध गर्दछु।